भिम, मलाई त त्यो हर्कुदेखि कति रिस उठेको छ बा।
हजुर। हो र भाइ,
तिमीलाई रिस उठेको छैन?
छ नि भाइ।
त्यही त, अब त्यो हर्कुलाई देखाउन नि, तिमी र म झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्नु पर्छ नि त बा।
हुन्छ भाइ,
अनि हामी सँगै बस्ने ल।
हुन्छ।
अनि तिमी मलाई माया गरिरहन्छौ नि।
गरिहाल्छु, यसो च्याप्प माया गर्छु नि म।
अहिले हर्कलामा काम गर्नुभयो नि त, हर्केको जोडी पहिला जे हो नि थुम्कीसँग तपाईँले काम गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो त मसँग काम गर्दा तिमीलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि अब हामी त अब आज जानु पऱ्यो भन्दैछौँ।
आज बस्नु भने होइन, हिजो बिहा गरेर बस्छु भने, अहिले बिहा त्यहाँ झ्याइ गरेर बिहा गर्ने भने होइन।
गर्ने र?
अँ त यस्तो म त्यस्तो काम पनि गर्छ, पानी पनि बोक्छ, मलाई बोकै हिँड्छ।
ए ल ल।
हिजो दुई तिन वर्ष बोक्यो।
अनि मलाई त बोक्न सक्नुहुन्न तपाईँले?
तपाईँ सक्नुहुन्छ नि मलाई हिजो सानो बाबुले काखमा लिएर फुर्सी होइन।
हो, अनि त कति माया लाग्छ नि।
हो त नि, मेरो माया लाग्दैन। खै कहाँ लाग्छ देखाउनु त?
माया कहाँ पो तपाईँले सिकाउनु भयो त, कहाँ लाग्छ अरे माया?
यहाँभित्र लाग्छ।
यहाँ। ल मलाई पनि यहीँ लाग्छ। अरू अरू भन्नु न।
अनि तपाईँले भन्नु नि भाइ, अब कहिले भेट हुन्छ?
अरू सब कहिले भेट्ने? हजुरले जहिले बोलाउनुहुन्छ तहिले।
म त यहीँ बस्नु भने मान्नुहुन्न क्या अब।
यहीँ बस्न पनि हुन्छ, अब समय अनुकूल हुँदैन नि त भीम दाइ।
घर बनेपछि बस्ने।
हो ल।
अब यो घर बन्छ नि चट्ट पारेर, घरमा त चट्ट कोठा सोठा डेकोरेसन गरिसकेर अनि फोन लाउनु मलाई, कहाँ छौ थुम्की, ल अब आउनु पऱ्यो, घर तयार भयो भन्नु पऱ्यो नि त।
ल ल ल, कुन नम्बर दिनु तपाईँको?
फोन नम्बर अहिले म जाने बेलामा म नम्बर सेभ गरिदिन्छु नि है।
ल
अरू के भन्छ त मलाई?
खै अब म जान्ने।
हो ल ल।